हामी इन्डिपेन्डेन्ट छैनौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ, तर हामी स्वतन्त्र छैनौँ। हामीलाई आफ्नो मानसिकताले अरू अरू आवश्यकताहरूले बाँधिरहेको छ। र अनि नेपाल पत्रकार महासङ्घभित्र आइसकेपछि त्यो नि वैचारिक विविधता भएका दलहरूको जस्तो नहोस् भनेर भनेको नेपाल पत्रकार महासङ्घले सब्सिक्वेन्ट लिडरसिपले त्यसलाई ब्रेक गर्न सकेका छैन। यो चाहिँ के भनेदेखि कहिले कुन पार्टीको अङ्ग, कहिले कुन पार्टीको अङ्ग, कहिले कुन गुट, कहिले कुन गुट भन्छ। त्यसमा चाहिँ नि पत्रकारहरूको हक हितको कुराहरू हराएको छ। हामीले पत्रकारमुखी होइन, राजनीतिमुखी कार्यक्रमहरू गरिरहेका छौँ। यो कुरामा चाहिँ साथीहरू सजग हुनुपर्छ। राजनीतिले पत्रकारितालाई कहिले पनि डोमिनेट गर्नु हुँदैन। पत्रकारिताले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ। एउटा राजनीतिक विचारधारामा म पनि छु, निर्मलाजी छ, हरिहरजी हुनुहुन्छ, बालकृष्णजी, तपाईँ हामी सबै छौँ। सबै राजनीतिक विचारधारा नभए मान्छे हुँदैन। तर जहाँ चाहिँ आफ्नो पेसाको कुरा आउँछ, पत्रकारिताको पेसाको कुरा आउँछ, हामी निष्पक्ष हुन सकेका छैनौँ। अब रिभ्यू गर्ने, रिभिजन गर्ने बेला आएको छ। हाम्रो पत्रकारिताको शैली कस्तो छ, अहिले यत्रो सामाजिक सञ्जालसँग कम्पिट गर्नु परिरहेको छ। सामाजिक सञ्जालले हामीलाई पछ्याउनु पर्नेमा हामीले कम्पिट गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई कसरी उल्ट्याउन सकिन्छ? यहाँ चाहिँ वृत्ति विकासको लागि ठाउँ ठाउँमा चाहिँ यो ट्यालेन्टेड जर्नलिस्टहरूलाई पढ्न पठाउने, स्कलरसिप दिलाउने यस्ता कुराहरूमा कति हामीले काम गर्न सकेका छौँ, कतिजनाले यो महासङ्घबाट लाभान्वित भएको छ। यो चाहिँ के छ भनेदेखि साथीहरूले चाहिँ मैले धेरै भनेर नभन्नु होला, यसलाई चाहिँ नि कुनै पनि राजनीतिक दलको शाखाको रूपमा, प्रशाखाको रूपमा, प्रचार विभागको रूपमा यसलाई चाहिँ नलगिदिनु होला। अब त्यहाँबाट भित्र पत्रकार महासङ्घको ढोकाभित्र भित्र छिरिसकेपछि हामी स्वतन्त्र, सबै दलहरूलाई उत्तिकै क्रिटिकल भएर हेर्न सक्ने, सबै घटनाहरूलाई उत्तिकै चाहिँ राम्रोसित विश्लेषण गर्न सक्ने पत्रकार हुनुपर्यो।